ल, आजको यस व्याख्यामा सोझै प्रवेश गरौँ। सन् 2026 सम्ममा एआईको युगले पुरै प्रभाव जमाउँदा हामी कसरी टिक्ने? यसको एउटै उत्कृष्ट बचाउ रणनीति हुन सक्छ हाम्रो नेतृत्वलाई नयाँ तरिकाले परिभाषित गर्ने। एउटा साधारण भिडबाट निस्केर आफ्नै छुट्टै ट्राइब अर्थात् समूह कसरी बनाउने भन्ने बारेमा आज हामी स्रोत सामग्रीमा आधारित रहेर गहिरिएर चर्चा गर्दैछौँ।
अब यो स्लाइडमा भएको असम्भव जस्तो लाग्ने सङ्ख्यालाई हेरौँ, 5। सन् 1984तिरको कुरा हो। सेथ गोडिन नाम गरेका एक 24 वर्षे ठिटोलाई क्रिसमस अघि नै पाँचवटा भिडियो गेम लन्च गर्नुपर्ने चुनौती दिएको थियो। न कुनै बजेट थियो, न त जनशक्ति नै। जम्मा तीनजना प्रोग्रामरको भरमा काम सक्नुपर्ने। सुन्दा नै असम्भव लाग्छ, होइन त?
तर यो मिसन कसरी सफल भयो त? गोडिनले एउटा सामान्य आन्तरिक न्युजलेटर मार्फत आफ्नो सोच अरूलाई बाँड्न थाले। कसैलाई करकाप नगरिकन मानिसहरू आफै स्वयंसेवक बनेर जोडिन थाले। हेर्दा हेर्दै तीनजनाको टोली 30 जनामा परिणत भयो। अनि अचम्मको कुरा, क्रिसमस अघि नै ती सबै गेमहरू लन्च भएर लाखौं डलरको व्यापार भयो। यसले के देखाउँछ भने नेतृत्व भनेको कुनै अधिकार वा पद होइन, यो त एउटा पहल कदमी पो हो त।
ल, अब हाम्रो पहिलो खण्डतर्फ लागौं, यो सिप वकिङ अर्थात् भेडा झैँ हिँड्ने पासोबाट कसरी निस्कने।
यो पासो कस्तो हुन्छ भनेर बुझ्न सियोल सहरको बिहान 7:30 बजेको सबवे स्टेसनको कल्पना गरौँ। सयौं मानिसहरू एस्केलेटरमा उभिरहेका हुन्छन्, अनुहारमा कुनै चमक हुँदैन, सबैको एउटै भावहीन अनुहार। यो सिप वकिङ कुनै किताबी कुरा होइन, यो त एउटा प्रणालीले नै बनाएको तितो यथार्थ हो। मानिसहरूलाई केवल निर्देशन मान्न र लाइनमा बस्न सिकाइएको हुन्छ। शुक्रबारको पर्खाइमा सोमबारदेखि डराउने हाम्रो बानी यसकै नतिजा हो।
आखिर कोही पनि मानिस यो सिप वकर कसरी बन्छ त? यो एकै दिनमा हुने कुरा होइन। स्कुलको 12 वर्षसम्म शिक्षकको कुरा सुन, किताब कण्ठ गर, अरूभन्दा फरक नदेखियो भनेर सिकाइन्छ। अनि अफिस पुगेपछि कम्पनीको नियम मान, पुरानै तरिका अपनाऊ भनिन्छ। दशकौंसम्म यसरी नै अरूको इसारामा चल्दा चल्दै मानिसले जीवनको दिशा भुल्छ र केवल तलबको लागि मात्र मेसिन झैँ हिँडिरहन थाल्छ। आफ्नै जिन्दगीबाट बिदा लिएर भाग्न मन लाग्ने अवस्था यहीँबाट सुरु हुन्छ।
यही मेसिनरी जीवनबाट उम्कन हामी दोस्रो खण्डमा प्रवेश गर्दैछौँ, वास्तविक ट्राइबको निर्माण। यो पासोबाट उम्कने उपाय अचम्म लाग्दो गरी एकदमै प्राकृतिक छ। त्यो हो एउटा ट्राइब बनाउने। मानव डिएनए नै यसरी बनेको हुन्छ कि हामी सबै समूह खोज्छौँ। त्यो चाहे कुनै किताब पढ्ने समूह होस्, बिहान दौडिने साथीहरू हुन् वा कुनै युट्युब च्यानलका दर्शक हुन्। यी सबै आजका आधुनिक ट्राइब हुन्, जसलाई राजनीतिज्ञ वा ठूला सिइओले होइन, साधारण मानिसले नै चलाइरहेका हुन्छन्।
यहाँनिर भिड र ट्राइब बीचको फरक बुझ्न एकदमै जरुरी छ। भिड भनेको बिना कुनै उद्देश्य यताउता उभिएका मानिसहरू मात्र हुन्, जसको न कुनै नेता हुन्छ, न त उनीहरू बीच कुराकानी नै हुन्छ। तर एउटा चतुर सङ्गठनले त्यही भिडलाई जोड्ने ठाउँ दिएर एउटा ट्राइबमा बदल्छ। सङ्ख्याकै कुरा गर्दा सन् 2008मा केभिन केलीले लेखेका थिए, सफल हुनका लागि 1000 साँचो प्रशंसक चाहिन्छ। तर सेथ गोडिनको भनाइ अलि फरक छ। उनका अनुसार कहिलेकाहीँ एउटा ठूलो विश्वव्यापी अभियान सुरु गर्न हजारौं मानिस चाहिँदैन, मात्र 100 वा 10 जना साँचो विश्वासीहरू नै काफी हुन्छन्।
यसको सबैभन्दा जिउँदो जाग्दो उदाहरण बीटीएस हो। सन् 2013मा सुरु हुँदा उनीहरूसँग न कुनै ठूलो एजेन्सी थियो, न त पारम्परिक मिडियाको शक्ति, तर उनीहरूले युट्युब र ट्विटरलाई हतियार बनाए। उनीहरूका फ्यानहरू केवल श्रोता मात्र रहेनन्, उनीहरू आर्मी नामक एउटा विशाल ट्राइबमा परिणत भए। सदस्यहरूले आफै अनुवाद गरे, सेयर गरे र सन्देशलाई रातारात विश्वव्यापी बनाए। यो नै आधुनिक नेतृत्वको असली तागत हो।
अब तेस्रो खण्डमा जाउँ, आलोचनाको डरलाई कसरी जित्ने?
इतिहासका पाना पल्टाउने हो भने Galileo, Martin Luther king junior वा स्टिभ जब्स जस्ता विधर्मी भनिने व्यक्तिहरूले संसार परिवर्तन गरे। तर धेरैजसो उत्कृष्ट विचारहरू किन सुरु हुनु अघि नै मर्छन्? सहकर्मीहरूसँग चिया पिउँदै गर्दा कति गजबका आइडियाहरू फुराइन्छ, तर 10 मध्ये एउटा पनि किन काममा परिणत हुँदैन?
यसको जवाफ साँच्चै नै आँखा खोल्ने खालको छ। खासमा मानिसहरू असफलतासँग डराएर पछि हटेका होइनन्, उनीहरू त आलोचनासँग डराउँछन्। अरूले के भन्लान् भन्ने डरले उनीहरूलाई प्यारालाइज गराउँछ। समय वा पैसाको कमीले होइन, अरूको सोचाइको डरले नै धेरैका सपनाहरू तुहिएका हुन्छन्।
अब आउँछ हाम्रो सबैभन्दा महत्त्वपूर्ण चौथो खण्ड, यो एआई युगमा कसरी टिक्ने त?
सन् 2026को कल्पना गरौँ, जहाँ च्याट जीपीटी जस्ता प्रविधिले सबै काम गरिरहेका हुनेछन्।
एआई भनेको नियम मान्न र डेटा विश्लेषण गर्न एकदमै सिपालु छ। यसको सिधा अर्थ के हो भने ती सिपवकरहरू जसले केवल निर्देशन पालना गर्छन् र त्रुटिरहित काम गर्न खोज्छन्, उनीहरूलाई एआईले सबैभन्दा सजिलै विस्थापित गर्नेछ। तर जसले मानिसहरूलाई जोड्छ, जसले एउटा दृष्टिकोण दिन्छ र मानवीय विश्वास जित्छ, त्यो ट्राइब नेतालाई कुनै पनि एआईले कहिल्यै छुन सक्दैन।
त्यसो भए यो नेतृत्वको झिल्को कसरी बाल्ने त? हाम्रो पाँचौं खण्ड यसैमा केन्द्रित छ।
कतिपयलाई लाग्न सक्छ, मसँग त मानिस तान्ने त्यस्तो कुनै जादु नै छैन। तर दक्षिण कोरियाको ग्वाङह्वामुन चोकमा गरिएको एउटा प्रयोग हेरौँ। एकजना व्यक्ति उभिन्छ र खाली आकाशतिर हेर्छ। केही बेरमै तीनजना मानिस रोकिन्छन् र त्यही गर्न थाल्छन्। हेर्दा हेर्दै 10जना अनि दर्जनौं मानिसहरू जम्मा भएर खाली आकाशतिर हेरिरहेका हुन्छन्। यसले के प्रमाणित गर्छ भने नेतृत्व भनेको पद होइन, यो त दृढताका साथ पहिलो कदम चाल्ने हिम्मत मात्र हो, जसले आफै मानिसहरूलाई आकर्षित गर्छ।
तर हामी प्राय एउटा विषालो पासोमा पर्छौँ, त्यो हो अहिले होइन भन्ने पासो। अहिले सही समय होइन, अलि पछि गरौँला वा पर्खौँ र हेरौँ जस्ता बहानाहरू हामी बनाइराख्छौँ। साँच्चै भन्ने हो भने यी बहानाहरू आलोचनाबाट बच्ने बाटो मात्र हुन्। चाँडै काम सुरु गर्दा खासै केही गुम्दैन, तर ढिलो गर्दा, जस्तै युट्युब च्यानल ढिलो खोल्दा वा लगानी गर्न ढिलो गर्दा यसको मूल्य निकै भारी पर्न सक्छ।
यसलाई अझ प्रष्ट पार्न मोहम्मद युनुसको यो 27 डलरको क्रान्तिलाई हेरौँ। सन् 1976मा बङ्गलादेशको एउटा गरिब गाउँमा बाँसका कुर्सी बनाउने महिलाहरू साहुको चर्को ब्याजले थिचिएका थिए। युनुसले ब्याङ्क बन्न कसैको अनुमति पर्खेनन्। उनले केवल 42जना महिलालाई जम्मा 27 डलर ऋण दिए। त्यही सानो कदमले माइक्रोक्रेडिट क्रान्ति ल्यायो र पछि उनलाई नोबेल शान्ति पुरस्कार समेत दिलायो। संसारमा विचारको होइन, काम थाल्ने इच्छा शक्तिको कमी छ भन्ने कुरा यसले छर्लङ्ग पार्छ।
ल, अब अन्त्यमा भन्नुपर्दा नेतृत्व कुनै ओहदा वा पद पक्कै होइन। यो त एउटा ठोस निर्णय हो। कतै न कतै एउटा ट्राइब कसैले हात उठाएर अघि बढ्ने साहस गरोस् भनेर पर्खिरहेको छ। के आज त्यो भित्री झिल्कोलाई बालेर अघि बढ्ने निर्णय लिन सकिन्छ त? यो गहिरो प्रश्नसँगै आजको यो व्याख्या यहीँ टुङ्ग्याउँछौँ। यसले साँच्ची नै हामीलाई सोच्न बाध्य बनाएको हुनुपर्छ।